नमस्कार साथीहरू, यही असार 7 गते नेपालमा वलय सुर्यग्रहण लाग्दैछ। आखिर यो वलय सुर्यग्रहण के हो र यो सूर्यग्रहणले कस कसलाई प्रभाव पार्छ, अर्थात् कुन राशिका मानिसहरूलाई यसले सकारात्मक प्रभाव पार्छ र कुन राशि भएका मानिसहरूलाई यसले नकारात्मक प्रभाव पार्छ, आज हामी यही विषयमा रहेर चर्चा गर्नेछौँ। यो वलय सुर्यग्रहण कस्तो ग्रह हो र कुन बेलामा कति बजेर कति मिनट जाँदाखेरि यो वलय सुर्यग्रहण लाग्छ र यो सुर्यग्रहण लागेको समयमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने बारेमा पनि हामी तपाईहरूलाई जानकारी दिन्छौँ। यो वलय ग्रह विश्वमा 12 वर्षपछि यो चाहिँ दुर्लभ सुर्यग्रहण लाग्दैछ। 12 वर्षपछि यस्तो संयोग अहिलेसम्म जुरेको छैन। यो वलय ग्रह भन्नेकै अर्थ के लाग्छ भन्दाखेरि वलय भनेको एउटा चाहिँ रेखा, एउटा चाहिँ सर्कलको रेखा हुन्छ, त्यस्तै एउटा घेरा मात्रै सूर्यको के हुन्छ देखिन्छ, बाँकी भागहरू के हुन्छ यसको छेकिन्छ। सुर्यग्रहण 2077 साल असार 7 को असर कुन क्षेत्रमा कस्तो पर्छ, कुन राशिलाई के कस्तो असर पर्छ, कुन राशिलाई शुभ फल र कुन राशिलाई अशुभ फल छ, ग्रहण कति अवधिसम्म लाग्नेछ, कति बजेदेखि ग्रहणको सूतक लाग्नेछ, कुन कुन देशबाट ग्रहण हेर्न सकिन्छ, ग्रहण अवधिमा गर्न हुने र नहुने कार्य लगायतका ग्रहबारे अन्य महत्त्वपूर्ण जानकारीहरू आजको यस भिडियोमा हामी तपाईहरूलाई दिन्छौँ। यही असार 7 गते सन् 2020 जुन 21 तारिकका दिन आकाशमा एक अद्भुत र एउटा चाहिँ खगोलीय घटना देखा पर्नेछ। करिब 12 वर्षपछि यो ठुलो सुर्यग्रहण लाग्नेछ। ग्रहण अवधि सूर्यको करिब 88% भाग ढाकिनेछ, अर्थात् तपाईको चाहिँ 88% भाग ढाकिनेछ र बाँकी भागमा मात्र प्रकाश देखिनेछ। जसका कारण पृथ्वीमै के हुन्छ अन्धकार छाउनेछ भने दिउँसै तारा समेत देख्न सकिनेछ। असाढ कृष्ण औँसी तिथिका दिन खण्डग्रास सुर्यग्रहण लाग्न लागेको हो। यो चन्द्रग्रहण नेपाल, भारत, एसियाली देशहरू, युरोपियन मुलुकका साथै अफ्रिकी देशहरूबाट पनि यो सूर्यग्रहणलाई तपाईले हेर्न सक्नुहुन्छ। करिब 3 घण्टा 33 मिनट लाग्ने सुर्यग्रहण नेपाली समय अनुसार बिहान 10 बजेर 50 मिनटमा ग्रहणको स्पर्श के हुन्छ सुरु हुनेछ। मध्याह्न 12 बजेर 38 मिनटमा हुन्छ भने मध्य समय र मोच अपराह्न 2 बजेर 23 मिनट जाँदाखेरि यसको के हुन्छ तपाईको चाहिँ यो चाहिँ मोच हुन्छ, 2 बजेर 23 मिनट जाँदा यसको अन्त्य हुन्छ। हिन्दू धर्म र आस्थावानहरूका लागि असार 6 गते राति 10 बजेर 50 मिनट जाँदादेखि सूतक लाग्ने हुनाले असार 7 गते दिउँसो 2 बजेर 23 मिनटसम्म बालक, वृद्ध र बिरामी बाहेक अरूले चाहिँ भोजन नगर्नु नै के हुन्छ उत्तम हुन्छ। यो ग्रहण लागेको बेलामा भोजन गर्नुलाई त्यति शुभ मानिँदैन। त्यसकारणले यदि तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँको घर परिवारमा वृद्ध हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ, उहाँले चाहिँ रेगुलर औषधि खानुपर्ने हुन्छ अथवा बालबच्चा हुनुहुन्छ भने उहाँहरूले चाहिँ खाना खानलाई यसले चाहिँ रोकेको छैन, तर अरूलाई चाहिँ यसले चाहिँ खाना खानु हुँदैन, यो खाँदाखेरि राम्रो हुँदैन भन्ने नै रहेको छ। यो सुर्यग्रहण मृगशिरा र आर्द्रा नक्षत्रको मिथुन राशिमा लाग्नेछ। यो ग्रहण मिथुन राशिमा रहँदा रहने हुनाले मिथुन राशिका जातकलाई के हुन्छ बढी कष्ट हुनेछ। त्यसकारणले तपाईहरू होसियार रहनुहोला मित्रहरू। जुन व्यक्तिहरूको राशिफल के छ मिथुन राशि छ, उहाँहरू सजग रहनुपर्ने देखिन्छ। यो अवधिमा कुल 6 ग्रह वक्री हुनेछन्। धेरै ग्रह वक्री हुने हुनाले यसको असर प्राकृतिक, आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पनि देखा पर्नेछ। प्राकृतिक विनाश, बाढी पहिरो, सामुद्रिक आँधी तुफान, महामारीको अवस्था झन बढ्ने देखिन्छ। आर्थिक मन्दीका कारण समस्या आउन सक्नेछ। शनि र मङ्गलका कारण विभिन्न देशहरूमा द्वन्द्व बढेर हिंसा बन्नुका साथै युद्ध समेत हुन सक्छ। तपाईको अहिले देखिरहनु भएको छ चीन र भारतबीच जुन प्रकारको द्वन्द्व मचिरहेको छ, त्यस्तै गरी तपाईको चाहिँ अहिले विभिन्न ठाउँहरूमा द्वन्द्वका घटनाहरू घटिरहेका छन्। अहिले विश्वमा एउटा महामारीको चाहिँ प्रकोप फैलिएको छ, कोरोना भाइरस। यी पनि विभिन्न कारणले हेर्दाखेरि, विभिन्न कोणबाट हेर्दाखेरि यही ग्रहको, यही चाहिँ सूर्यग्रहणको चाहिँ प्रभावले यसको चाहिँ रिजल्ट, फर्दर रिजल्ट चाहिँ पछि पनि आउन सक्छ र अघि पनि यसले सङ्केत गर्न सक्छ।
प्राकृतिक विनाशहरू हुन सक्छन्, बाढी पहिरो आउन सक्छ, समुद्री आँधी तुफानहरू आउन सक्छन्, महामारीको अवस्था झन बढ्नेछ। आर्थिक मन्दीका कारण समस्या आउन सक्नेछ। शनि र मङ्गलका कारण विभिन्न देशहरूमा द्वन्द्व बढेर हिंसा बढ्नुको साथै युद्ध समेत हुन सक्छ। मङ्गल ग्रह जलकारक राशि मीनमा हुने हुनाले भारी वर्षाका कारण नेपाल तथा भारतमा ठुलो विपत्ति आइलाग्न सक्ने देखिन्छ। यो ग्रहको प्रभावले समग्रमा यो ग्रहणको फल राशि अनुसार कुन राशिलाई के हुन्छ त, आखिर चाहिँ राशिफल जतिवटा छन् 12 राशिफल, तीमध्येमा कुन राशिफल भएका व्यक्तिहरूलाई यसको प्रभाव के छ, यसको इम्प्याक्ट सकारात्मक छ कि नकारात्मक छ, अब हामी त्यसमा केन्द्रित भएर तपाईँहरूलाई जानकारी दिन्छौँ। मेष राशि भएका महानुभावहरूलाई यदि तपाईँ मेष राशि भएको महानुभाव हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, श्री प्राप्ति गर्नुहुन्छ। यो सूर्यग्रहणका कारण तपाईँलाई सुख बढ्नेछ भने श्री प्राप्ति हुनेछ मेष राशि भएका महानुभावहरूलाई। यदि तपाईँ वृष राशि भएको महानुभाव हुनुहुन्छ, तपाईँको राशिफल वृष हो भने तपाईँको लागि क्षति हुने देखिन्छ, आर्थिक सङ्कट पनि तपाईँलाई बढ्ने देखिन्छ। यो यही ग्रहको सूर्यग्रहणकै प्रभाव हो। यदि तपाईँ मिथुन राशिवाला हुनुहुन्छ अथवा तपाईँको राशिफल मिथुन हो भने तपाईँको लागि पनि राम्रो छैन, अशुभ छ, कष्ट हुन्छ, पीडा हुन्छ र तपाईँलाई घात हुने पनि देखिन्छ। यदि तपाईँ कर्कट राशि भएको महानुभाव हुनुहुन्छ अथवा तपाईँको राशिफल कर्कट हो भने तपाईँलाई पनि राम्रो छैन, व्यय हुने देखिन्छ, खर्च बढ्ने पनि देखिन्छ। यदि तपाईँ सिंह राशिवाला हुनुहुन्छ भने तपाईँको लागि लाभै लाभ छ। यो ग्रहले गर्दाखेरि, यो ग्रहणले गर्दा तपाईँलाई सिंह राशि भएका महानुभावहरूलाई एकदमै लाभ छ, फाइदा तपाईँको डबल त्रिपल हुँदै बढ्ने पनि देखिन्छ। त्यस्तै तपाईँको राशिफल तुला राशि हो। यदि तपाईँ तुला राशिवाला हुनुहुन्छ भने तपाईँको मान नाश हुने, तपाईँको चाहिँ मान सम्मानमा तपाईँको चाहिँ ठेस पुग्ने यो ग्रहले त्यस्तो देखाएको छ। त्यसकारणले तपाईँहरू अलिकति सचेत रहेर अगाडि बढ्नु नै राम्रो हुनेछ। यदि तपाईँ वृष राशिवाला हुनुहुन्छ, तपाईँको राशिफल वृष हो भने तपाईँलाई पनि राम्रो छैन, अशुभ छ, यसले चाहिँ तपाईँलाई के गर्नेछ, कष्ट हुनेछ। यदि तपाईँको राशिफल धनु हो भने धनु राशि भएकाहरूलाई पनि यस ग्रहणले, सूर्य ग्रहणले तपाईँहरूलाई राम्रो छैन, तपाईँहरूलाई स्त्री पीडा हुने देखिन्छ, पत्नीलाई कष्ट हुने सक्ने पनि देखिएको छ। यदि तपाईँ मकर राशिवाला हुनुहुन्छ, तपाईँको राशिफल मकर हो भने तपाईँको लागि निकै नै राम्रो छ, तपाईँमा सुख वृद्धि हुने, तपाईँको भाग्य चम्किने यो ग्रहले गर्दाखेरि देखिन्छ। यदि तपाईँ कुम्भ राशिवाला हुनुहुन्छ भने तपाईँलाई चिन्ता बढ्नेछ, टेन्सन हुनेछ, तपाईँलाई विभिन्न कारण हुन्छन् त्यसका, रोग सम्बन्धी हुनसक्छ, भोग सम्बन्धी हुन्छ, तपाईँको आर्थिक सङ्कटले चिन्ता बढ्न पनि सक्छ, तपाईँको विभिन्न कारणले गर्दाखेरि तपाईँलाई के गर्न सक्छ, चिन्ता बढ्न सक्छ। यदि तपाईँको राशिफल मीन राशि हो भने तपाईँलाई पनि राम्रो छैन, व्यथा बढ्नेछ, रोग चाहिँ तपाईँको बढ्ने बल्झिने देखिन्छ। यो सूर्यग्रहण अब कसले हेर्न मिल्छ, कसले हेर्न मिल्दैन भन्ने बारेमा पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। यो सूर्यग्रहण हेर्न मिल्ने चाहिँ कुन कुन राशिले हेर्न मिल्छ भन्दाखेरि मेष राशि भएका महानुभावहरू, सिंह राशि भएकाहरू, कन्या भएका र मकर राशि भएका जुन जुनलाई फल राम्रो प्राप्त हुन्छ उनीहरूले हेर्दा झन फल दोब्बर हुन्छ अथवा प्राप्तिमा झन बढोत्तरी हुने देखिन्छ। अन्य राशिहरूलाई पनि जुरेको छैन। यी बाहेक, यी चारवटा राशि बाहेक अन्य राशिहरूलाई सूर्यग्रहण नहेरेकै उत्तम हुनेछ। ग्रहण अवधिमा दीर्घरोगी र गर्भवती महिलाले बाहिर ननिस्किनु नै शुभ हुनेछ। यस्तो गर्भवती महिलाहरू हुनुहुन्छ जुन दीर्घरोगी हुनुहुन्छ, उहाँहरू यस्तो ग्रहण लागेको बेलामा सकभर बाहिर ननिस्किनु नै एकदमै हितकारी हुनेछ। यस्तो बेलामा तपाईँले धार्मिक मान्यता अनुसार ग्रहण अवधिमा नयाँ कार्यको थलानी नगर्नु नै उत्तम हुन्छ, गर्नु त्यति शुभ मानिँदैन। खानेकुरा नखानु होला, खानु पनि शुभ मानिँदैन। सुत्ने, कपाल कोर्ने, दाँत माझ्ने, दाँतहरू माझ्ने इत्यादि काम पनि गर्नु त्यति उत्तम मानिँदैन। यो अवधिमा मन्त्र जप एवं भगवानको पूजापाठ आराधना गर्नु भने एकदमै राम्रो मानिन्छ। तपाईँले मन्त्र पाठहरू, तपाईँको आफ्नो मन्त्रहरू, गोत्र मन्त्रहरू पढ्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ, भगवानहरूको स्तुति गर्न सक्नुहुन्छ। तपाईँले यति बेला चाहिँ त्यो गर्न सक्नुहुन्छ, त्यो राम्रो मानिन्छ। त्यस्तै ग्रहण सकिएपछि नुहाई धुवाई गरेर आफ्नो गच्छे अनुसार तपाईँले कसैलाई दान दिनुभयो भने पनि त्यो पनि धेरै राम्रो हुन्छ। ग्रहणको सकारात्मक वा नकारात्मक फल ग्रहण लागेपछिको समयदेखि 6 महिनाभित्र प्राप्त हुनेछ।
त्यस कारणले तपाईँले यो ग्रहण लागेको 6 महिनाभित्र तपाईँले त्यो के गर्नुहुन्छ, फल प्राप्त गर्नुहुन्छ। तपाईँलाई 6 महिनासम्म तपाईँलाई चिन्ता बढ्नेछ, दुःख कष्ट बढ्न सक्नेछ। जुन जुन राशिहरू 12 राशिफलहरूमा यो राशिमा जुन जुन ग्रहले जुन जुन सङ्केत गरेको छ, 4 राशि बाहेक अरू राशिहरूलाई शुभ छैन। त्यस कारणले तपाईँहरू एकदमै होसियारका साथ रहनुहोला। तर यो विश्वमा अहिले यो चाहिँ नेपालमा देखिन लागेको यो चाहिँ वलय सुर्यग्रहण 12 वर्षपछि चाहिँ देखा परेको वलय सुर्यग्रहण हो। यस्तो सुर्यग्रहण बेला मौकाले मात्र पर्ने गर्छ, घरिघरि पर्दैन। यति भन्दै आजको लागि म चाहिँ बिदा चाहन्छु। ग्रह सम्बन्धी तपाईँहरूलाई यति नै जानकारी गराउँछु। यदि थप जानकारी चाहिए अथवा तपाईँलाई कुनै सल्लाह सुझाव र यदि नयाँ ताजा लेटेस्ट जानकारी अपडेटको लागि भने हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। अहिलेको लागि भने म चाहिँ बिदा चाहन्छु। नमस्कार।